रञ्जित रेले नेपाललाई भुटानीकरण गर्न ढिलो भइसक्यो भनेर लेखेको पुस्तकको विमोचन गर्ने यही प्रचण्डजी होइन, हामीले पढेनौँ त्यो। त्यसैले तपाईँ त नेपाललाई भुटानीकरण गर्न ढिलो भइसक्यो भन्ने किताब पढ्ने तपाईँ, विमोचन गर्ने तपाईँ, त्यति मात्रै होइन, नेपालको तराई भागलाई 2025 सनसम्ममा भारतमा गाभ्नुपर्छ भन्ने रको रणनीति छ भनेर लेखेको किताब नेपालीमा उल्था गरेर काठमाडौँको बजार बजारमा पसल पसलमा बिक्री गर्न छुट दिने तपाईँ प्रधानमन्त्री भएर रोक्नुभयो त्यो।
विमोचन गर्न जानुभएको थियो।
नेपालको तराई भागलाई इन्डियामा गाभ्नलाई 2025मा गाभ्ने भनेर लेखेको रञ्जित के अरे आरके यादव लेखेको किताब किन यहाँ बिक्री गर्न दियो? ब्यान गर्नुपर्ने हो नि त्यो किताब, नेपालमा बिक्री गर्न पाइँदैन भन्नु पाइँदैन थियो। तर त्यो रको त्यो हाम्रो नेपालको अब खुला अहिले 25 होइन 2025, तपाईँलाई त पम्प हालेको छ भारतले, पम्प बोल करा झगडा गर कुटकाट 15 के चैत्र 25 15 गते ल्या इटको बदला पत्थर से भन्छन् उसले, हेर्नुहोस् है, झगडा गर मारकाट गर हाम्रो सेना आउँछ अनि कहिले पनि फर्केर जाँदैन भन्छ। अनि ल तँलाई यत्रो पालेको काम लाग्यो, बल्ल ज्वाइँ यस्तो पालेको काम लाग्यो भन्छ भारतले नि। हेर्नु होला त्यतिखेर माछा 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 भ्यागुतो देखाइदिन्छ भारतले, अनि थाहा पाउनु यो हो कि म ग्यारेन्टी हो। किन उसले अब खोइ किन भइरहेछन् कस्तो अब यो त कम्तीमा राजनेता हो।
तर माओवादी अध्यक्ष प्रचण्ड त बारम्बार भारतसँग मेरो विशिष्ट सम्बन्ध थियो, मैले नयाँ उचाइमा पुर्याएको थिएँ, प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि यो सबै भद्रगोल भयो भनेर अगाडि भन्दै हुनुहुन्थ्यो।
त्यही त अब त्यही देशको मान्छेले दरबार हत्याकाण्ड हामीले गराएको भन्छ, अनि त्यसमा त उसले खण्डन गर्छन्, गर्दैनन् नि त। अब यो भनेको के त भन्दाखेरि भन्ने कुरा केही नभएपछि, सिद्धान्त कोल्याप्स भएपछि, वास्तव नेपालमा सैद्धान्तिक राजनीतिलाई कोल्याप्स गर्न प्रयोग भएको पात्र प्रचण्ड रहेछन्।